नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। नेपालमा बढ्दो सवारी दुर्घटनाले भयावह रूप लिँदै अर्घाखाँचीमा आजै भएको बस दुर्घटनामा 4 जनाको मृत्यु। सडक सुरक्षाका विषयमा सांसदहरूको गम्भीर चासो।
संसदमा सत्ता र प्रतिपक्षका शीर्ष तहमै टकराव बढ्दै प्रधानमन्त्रीको कार्यशैलीले नै संसदीय गरिमामाथि प्रश्न। विपक्षी दलले दबाव बढाउँदा सत्तारूढ राजसपाको प्रतिवाद।
प्रधान न्यायाधीश नियुक्ति प्रकरणले सरकार र न्यायालय बीच दूरी बढ्यो। सरकारको एक पक्ष अर्को निर्णयमा अदालतको धक्का। दुई तिहाईको सरकारलाई नहेप्न न्यायालय लक्षित रासोपाको नेताको चेतावनी।
9 वर्षपछि अमेरिकी राष्ट्रपति चीनको राजकीय भ्रमणमा जाँदै भोलिदेखि हुने भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिँदै चिनिया राष्ट्रपति सीसँग द्विपक्षीय भेटवार्ता हुने कार्यक्रम।
र विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको खेलमा स्कटल्यान्डसँग नेपाल 2 रनको झिनो अन्तरले पराजित। गुलसनको आक्रामक ब्याटिङका बावजुद हार। दोस्रो खेल शनिबार अमेरिकासँग खेल्ने। अब समाचार विस्तारमा। अर्घाखाँचीमा यात्रुवाहक बस दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 4 पुगेको छ। दुर्घटनामा 26 जना घाइते भएका छन्। पाणिनी गाउँपालिका 8 कोल्डा डाँडा स्थित भित्री सडक खण्डमा भएको बस दुर्घटनामा गम्भीर घाइते भएका 4 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका सूचना अधिकारी प्रहरी निरीक्षक झलक शर्माले जानकारी दिनुभयो। पर्वतको मोदी गाउँपालिकाबाट अर्घाखाँचीको सुपा देउराली दर्शनका लागि रिजर्भमा गएको ध 1 ख 504 नम्बरको बस आज दिउँसो सुपा देउरालीबाट पर्वततर्फ फर्किने क्रममा दुर्घटनामा परेको थियो। दुर्घटनाग्रस्त बस सडकबाट करिब 120 मिटर तल खसेको थियो। घाइते सबैको उद्धार गरी पाल्पाको तानसेन स्थित मिसन अस्पताल र अर्घाखाँची जिल्ला अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। आफ्नो छुट्टै शैली, सधैँ कालो सुट, चस्मा र पहिरनलाई नै ब्रान्ड बनाएर बालेन्द्र शाह बालेन प्रधानमन्त्री बने। जुन शैली र ब्रान्डले बालेनलाई आज देशको कार्यकारी ओहदामा पुर्याएको छ, तर त्यही शैली नै अहिले उनका लागि ठूलो कमजोरी बन्दै गएको छ। एक रिपोर्ट।
नेपालको मात्रै नभएर संसारभरकै गणतान्त्रिक मुलुकको संसदीय इतिहासमा एउटा दुर्लभ घटना भयो। राष्ट्र प्रमुख राष्ट्रपतिले संसदको संयुक्त बैठकलाई सम्बोधन गरिरहँदा प्रधानमन्त्रीले बिचैमा बैठक छोडेर बाहिरिएपछि गणतन्त्रको अभ्यास गरिरहेका राष्ट्रहरूमा एक भिन्न खालको कीर्तिमान बनेको हो र त्यो दुर्लभ कीर्तिमान बनाउने प्रधानमन्त्री थिए बालेन्द्र शाह बालेन। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले नै तयार पारेको वार्षिक नीति तथा कार्यक्रम वाचन गरिरहेकै बेला प्रधानमन्त्री बालेन संसदीय मर्यादा विपरीत बैठकबाट उठेर हिँडेपछि यसले ठूलो बहस सिर्जना गरेको छ। 3 करोड नेपालीको भविष्य निर्धारण गर्ने योजना सुनाइरहँदा एकातर्फ प्रधानमन्त्रीको हरकतबारे चर्चा छ भने अर्कातर्फ विपक्षीको कडा विरोध।
राष्ट्रपतिज्यूले नीति र कार्यक्रम सम्बोधन गरिरहनु भएको छ। देशको प्रधानमन्त्रीज्यू जसले नीति र कार्यक्रमलाई टेबल गर्ने प्रक्रियामा अगाडि बढ्नु भएको थियो, बिचमा उहाँले बहिष्कार गरेर हिँडेको हामीले देख्यौँ। यसले यो नीति र कार्यक्रमप्रतिको उहाँको अनरसिप के हो यो संसदले बुझ्न चाहन्छ।
प्रधानमन्त्री बालेनले काठमाडौँ महानगरपालिकाको प्रमुख हुँदादेखि नै आफ्नो एउटा छुट्टै पहिचान बनाएका थिए। मतदाता, सञ्चार माध्यम र अन्य जनप्रतिनिधि कसैसँग पनि दोहोरो संवाद नगर्ने, सबैलाई बेवास्ता गर्ने र आफ्नो निर्णयमा मात्र अडिग रहने। बालेनको यही शैलीलाई मन पराएर जनताले उनलाई एउटा सहरको प्रमुखबाट देशको कार्यकारी प्रमुख बनाइदिएका छन्। उनको कार्यशैली मात्र नभएर कालो चस्मा र कालो सुट प्यान्ट पनि उनको ब्रान्ड बनेको छ। तर हिजो जुन शैली उनको ब्रान्ड थियो, आज त्यही राजनीतिक यात्राका लागि आलोचनाको कारण बनिरहेको छ। बालेनको उक्त कदमको व्यापक आलोचना भएपछि प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाहले स्वास्थ्य समस्याका कारण उनी बैठकबाट बाहिरिएको स्पष्टीकरण दिए।
स्वास्थ्यको कारण देखाउँदै बचाउ गर्न खोजिए पनि केही मिनेटमै सामाजिक सञ्जालबाट उक्त पोस्ट हटाइसकेपछि विवाद थप चुलिएको छ र उनको नियतमाथि नै प्रश्न उठेको छ। अचानक प्रधानमन्त्रीको स्वास्थ्यमा समस्या आएको हो भने अविलम्ब स्वास्थ्य परीक्षण गरी संसदमा रिपोर्ट सार्वजनिक गर्नुपर्ने आवाजहरू समेत उठ्न थालेका छन्।
सामाजिक सञ्जालमा लाखौंले लेखे जस्तो अमर्यादित व्यवहार प्रधानमन्त्रीले देखाउनु भयो भनेर म सोझै भन्न चाहन्न, त्यो मेरो संस्कृति पनि होइन। यस्तो पनि हुनसक्छ कि अचानक उहाँको स्वास्थ्य स्थिति गम्भीर बनेकाले उहाँ हिँड्नु भएको होला। उहाँको स्वास्थ्यमा अचानक कुनै प्रतिकूल अवस्था बनेको हो भने भएको के हो? अविलम्ब स्वास्थ्य परीक्षण गरेर संसदलाई जानकारी गराइयोस्। सम्माननीय प्रधानमन्त्री अब रासपाको मात्रै रहनु भएन, उहाँ हाम्रो पनि सम्पत्ति हो। उहाँको स्वास्थ्यको चिन्ता हामीलाई पनि छ। त्यसले गर्दाखेरि चाँडोभन्दा चाँडो उहाँको चाहिँ स्वास्थ्यको जानकारी संसदलाई स्वास्थ्य परीक्षण गरेर जानकारी गराइयोस्।
प्रधानमन्त्री बालेनले निर्वाचनका समयमा पनि कुनै सञ्चार माध्यममा नबोलिकनै चुनाव जितेका थिए। बालेन महानगर प्रमुख हुँदा पनि तत्कालीन प्रधानमन्त्रीले बोलाएका बैठक र सार्वजनिक कार्यक्रमहरूमा अनुपस्थित हुने गर्दथे। गणतन्त्र दिवस मनाउन बोलाइएको बैठक होस् वा इन्द्रजात्राको अवसर, उनले प्रधानमन्त्री सामेल हुने यस्ता औपचारिक कार्यक्रमहरूलाई बेवास्ता गर्दै आएका थिए। प्रधानमन्त्रीले समय नदिँदा अहिले पनि राज्य व्यवस्था तथा सुशासन समितिको बैठक बस्न सकेको छैन। दुई दुईवटा संसद अधिवेशन सुरु भइसक्दा समेत सदनलाई सम्बोधन नगरेका प्रधानमन्त्री बालेनले अब आफ्नो शैलीमा रूपान्तरण गर्नुपर्ने विश्लेषण भइरहेको छ।
बालेन शाहलाई गाली गरेर यो पार्लियामेन्ट्री डेकोरम रेस्टोर हुँदैन। उसलाई एकाउन्टेबल बनाउनुपर्छ, प्रधानमन्त्रीलाई सफाइ दिन बाध्य बनाइनुपर्छ, बोल्नुपर्छ किन उनले त्यस्तो व्यवहार गरे, अज्ञानताले हो अथवा उनले चाहन्थे त्यसै गर्न। यो संसदले र संसद मार्फत नेपाली जनताले यो उनीहरूको जान्न पाउने हक हो, नत्र भनेदेखि संसदको अस्तित्व रहँदैन। यदि संसदमा केही मर्यादाहरूलाई पालन नगर्ने हो र संसदलाई केही पनि जानकारी नदिने हो, संसदमा कुनै व्यक्ति प्रधानमन्त्री या मन्त्री या कोही पनि नेताले मनलाग्दो व्यवहार।
एकातर्फ बालेनले सामाजिक सञ्जालमा राखेका तस्बिर र पहिरनको चर्चा गर्न प्रयोगकर्ताहरूबीच प्रतिस्पर्धा देखिन्छ भने अर्कातर्फ संसदमा उनले देखाएको अशोभनीय व्यवहारप्रति कतिपयले बोल्न कन्जुसाइ गरिरहेका छन्। उनी आबद्ध दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रधानमन्त्रीको यो अमर्यादित र असंसदीय गतिविधिबारे कुनै धारणा सार्वजनिक गरेको छैन। बालेनका प्रत्येक गलत अभिव्यक्ति र क्रियाकलापको बचाउ गर्दै आएका सभापति रवि लामिछाने पनि यो विषयमा मौन छन्। अहिलेसम्म लामिछानेले यो विषयमा बालेनको बचाउमा मुख खोलेका छैनन्। लोकतन्त्र र संसदीय व्यवस्थामा पदको गरिमा व्यक्तिभन्दा माथि हुन्छ। प्रधानमन्त्री जस्तो जिम्मेवार ओहदामा बसेको व्यक्तिले सेलिब्रेटी छवि जोगाउने नाममा संसदीय मर्यादा र राजकीय शिष्टाचारलाई नै चुनौती दिनु शोभनीय देखिँदैन। सडकको लोकप्रियता र सदनको जवाफदेहिता फरक कुरा हुन् भन्ने कुरा प्रधानमन्त्री शाहले बुझ्न जरुरी छ। बोल्दै नबोल्ने बालेनले गणतान्त्रिक व्यवस्थामा सर्वोच्च रहेको राष्ट्रपतिप्रति गरेको यो व्यवहार व्यक्तिप्रतिको अनादर मात्र हो वा पदकै अपमान? उनले यो बुझेरै व्यवस्थामाथि प्रहार गरेका हुन् वा नबुझी यसो भएको हो? यी प्रश्नहरूको जवाफ अहिले आम नागरिकले खोजिरहेका छन्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा संसद बैठक बाहिर निस्किएको घटनाबारे तत्काल जवाफ दिन प्रधानमन्त्री बालेन्द्र शाहसँग माग गरेको छ। आज बसेको प्रतिनिधि सभा बैठकको सुरुमा बोल्दै उक्त पार्टीकै प्रमुख सचेतक वासना थापाले प्रधानमन्त्री शाहले संवैधानिक संस्कार, संसदीय परम्परा विपरीत गैरजिम्मेवार ढंगले राष्ट्रपति जस्तो गरिमामय पदको समेत अपमान हुने गरी बैठक कक्षाबाट बाहिरिएको घटना लोकतान्त्रिक संसदीय इतिहासमा नै विरलै घटने घटनाको रूपमा चित्रण गर्दै त्यसमा तत्काल संसदमा जवाफ दिन माग गर्नुभएको हो। उहाँले प्रधानमन्त्री शाहलाई संवैधानिक पदको सम्मान गर्न, संसदीय परम्परालाई कमजोर नबनाउन र भविष्यमा यस्ता घटनाको पुनरावृत्ति नगर्न पनि सचेत गराउनुभयो।
ज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। लोकतान्त्रिक संसदीय अभ्यासको इतिहासमा सायद विरलै देखिने दृश्य हिजो हामीले देख्यौँ। सम्माननीय राष्ट्रपतिज्यूबाट सरकारकै नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा सम्माननीय प्रधानमन्त्रीज्यू सदनबाट बाहिरिनु यो केवल एउटा सामान्य दृश्य होइन, यो संवैधानिक संस्कार, संसदीय परम्परा, राज्यको उत्तरदायित्व र सरकारको गम्भीरता हो भन्ने हामीलाई लागिरहेछ। त्यसैले म सरकारलाई आग्रह गर्न चाहन्छु, यस विषयमा तत्काल स्पष्ट जवाफ दियोस्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद रमेश प्रसाईले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र कंग्रेस नेता रमेश लेखकलाई मुद्दा नचलाइएकोमा प्रश्न उठाउनु भएको छ। प्रसाईले सरकारले शहीदप्रतिको श्रद्धाञ्जली व्यवहारबाट पुष्टि गर्नुपर्ने बताउनुभयो। उहाँले विगतमा मल्लिक आयोग, रायमाझी आयोग र लाल आयोगको प्रतिवेदन थन्काइए जसरी अहिले पनि थन्काउन खोजिएको हो कि भन्दै प्रश्न गर्नुभयो।
प्रतिको श्रद्धाञ्जली मैले मुखले औपचारिकता निभाएर होइन, मैले प्रतिनिधित्व गर्ने मेरो सरकारको व्यवहारबाट पुष्टि हुनुपर्दछ। जेनजी आन्दोलनका अभियुक्त द्वय, नरसंहारका अभियुक्त द्वय तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री विरुद्ध अदालतमा मुद्दा बुझाउन आजसम्म सरकारलाई केले अड्कायो? प्रमाण पुगेन कि प्राथमिकता पुगेन? सभामुख महोदय, यो देशमा मल्लिक आयोगको प्रतिवेदन दराजमा थन्क्याइयो, रायमाझी आयोग र लाल आयोगका प्रतिवेदनहरू कार्यान्वयन नगरेर हरेक आन्दोलनका शहीदमाथि अन्याय जसरी गरियो, यदि उहिले बाजेको पाला र अहिले हाम्रो पालाको चाला उस्तै भयो भने उही उखान चरितार्थ हुन्छ। हात्ती आयो हात्ती आयो। Thank you very much.
प्रतिपक्षी दल नेकपा एमालेका सांसद यज्ञबहादुर बोगटीले घरबार विहीन अवस्था झेल्न बाध्य सुकुम्बासीहरूको तत्काल घरबारको व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। सरकार आफैले सुकुम्बासी बस्ती हटाउने क्रममा उनीहरूको घरबास डोजर चलाएर हटाएको उल्लेख गर्नुभयो।
अब बाँकी समाचार। नेपाली कांग्रेसकी प्रमुख सचेतक वासना थापाले ट्राफिक सचेतनाका कार्यक्रमहरूको प्रभावकारितामाथि प्रश्न उठाउनु भएको छ। पूर्वाधार विकास समितिको बैठकमा आफ्नो धारणा राख्दै उहाँले सचेतनाका कार्यक्रमहरू थुप्रै भए तापनि त्यसको मूल्याङ्कन र फिडब्याक लिने परिपाटीमा कमजोर रहेको बताउनु भएको हो। कर्णाली प्रदेशको सन्दर्भमा कुरा गर्दा उहाँले रात्रिकालीन यातायात बन्द गर्ने निर्णयले जनजीवनमा पारेको असरबारे ध्यानाकर्षण गराउनुभयो। उहाँले दुर्घटना न्यूनीकरणका लागि अन्य विकल्पहरू खोज्नुपर्ने र सर्वसाधारणमाथि थपिएको शास्तिलाई नजरअन्दाज गर्न नहुनेमा जोड दिनुभयो। नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले मुलुकमा भइरहेका सवारी दुर्घटनाका मुख्य कारणहरूलाई विज्ञहरूले नजरअन्दाज गरेको टिप्पणी गर्नुभयो। सांसद राईले विज्ञहरूको कार्यक्षमता र सडक सुरक्षाका सवालमा प्रश्न समेत उठाउनुभयो। बैठकमा आफ्नो धारणा राख्दै सांसद राईले सवारी दुर्घटना हुनुमा सडकको अवस्था मात्र नभई चालकले गर्ने मोबाइलको प्रयोग र गाडीभित्र बजाइने चर्को सङ्गीत मुख्य जिम्मेवार रहेको दावी गर्नुभयो। त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देलले नेपाल सडक सुरक्षाको अवस्थामा धेरै पछाडि रहेको गुनासो गर्नुभएको छ। उहाँले सडक सुरक्षाका लागि आवश्यक कानुनी अभाव रहेको समेत बताउनुभयो। कानुन निर्माण प्रक्रिया हुने ढिलाइले सडक सुरक्षालाई प्रभावकारी बनाउन नसकिएको उहाँको भनाइ छ। उहाँका अनुसार सरकारले सडक सुरक्षा विधेयक संसदको चालु अधिवेशनमै टेबल गर्ने तयारी गरिरहेको छ। साथै सडक सुरक्षा नीति अन्तिम चरणको छलफलमा रहेको र चाँडै स्वीकृतिका लागि पेश गरिने उहाँले जानकारी दिनुभयो। बजेट अधिवेशन अन्तर्गत प्रतिनिधि सभाको दोस्रो दिनको बैठक आज सत्तापक्ष र प्रतिपक्षबीच आरोप प्रत्यारोपबाट गुज्रियो। हिजो राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा प्रधानमन्त्री बालेन्द्र शाह बैठक हलबाट बाहिरिएको विषय आज संसदको मुख्य एजेन्डा बन्यो। प्रतिपक्षले यसलाई संसदीय मर्यादा माथिको प्रहार भन्दै प्रधानमन्त्रीको कडा आलोचना गरेको छ भने सत्ता पक्षले त्यसको बचाउ गर्दै न्यायालय र दलीयकरणमाथि धावा बोलेको छ। संघीय संसदको बजेट अधिवेशनको सुरुवात नै सत्तारूढ र प्रतिपक्षी दलहरूबीचको टकरावबाट सुरु भएको छ। सोमबार राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम वाचन गरिरहँदा प्रधानमन्त्री बालेन्द्र शाह बालेन बैठक कक्षबाट बाहिरिनुलाई प्रतिपक्षले संवैधानिक संस्कारहीनताको संज्ञा दिएको छ। प्रतिनिधि सभाको दोस्रो दिन मंगलबार पनि बैठक प्रारम्भ हुने बित्तिकै प्रतिपक्षी दलका सांसदहरूले उठेर विरोध जनाएपछि सदनको माहौल केही फरक देखियो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसकी सांसद वासना थापाले प्रधानमन्त्रीले आफ्नै सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भइरहेका बेला राष्ट्रपतिलाई छाडेर हिँड्नु लोकतान्त्रिक अभ्यासमा विरलै देखिने लज्जास्पद दृश्य भएको टिप्पणी गरिन्। उनले संवैधानिक संस्कार, संसदीय परम्परा र सरकारको गम्भीरता आवश्यक रहेको उल्लेख गरिन्। सांसद थापाले यस विषयमा सभामुख मार्फत सरकारको जवाफ माग गरेकी थिइन्। यस्तै कांग्रेसका संसदीय दलका नेता भीष्मराज आमदेम्बेले अझै कडा रूपमा प्रस्तुत हुँदै सरकार सामाजिक सञ्जालमा मात्र सीमित भएको र संसदलाई छलेर अध्यादेश मार्फत शासन गर्न खोजेको आरोप लगाए। उनले प्रधानमन्त्रीप्रति इङ्गित गर्दै सरकारलाई सामाजिक सञ्जालमा खोज्नु विडम्बना रहेको बताए। संसद स्थगन गरेर सरकारले ल्याएका अध्यादेशले संसदीय गरिमामा चोट पुर्याएको उल्लेख गरे। फरक प्रसंगमा उनले सरकारले क्रूरतापूर्वक भूमिहीन, सुकुम्बासी, अशक्त बालबालिका, वृद्ध वृद्धा र सुत्केरीलाई समेत छानोबाट तानेर एकैचोटि सडकमा फालिएको विषय उठाए।
संसदको मुख्य अधिकार र दायित्व मानिने कानुन निर्माण कार्यलाई खोसेर सरकारले करिब 150 कानुन संशोधन र केही नयाँ कानुनहरू अध्यादेश मार्फत घोषणा गरेर संसदीय गरिमा र लोकतान्त्रिक मूल्यहरूमा चोट पुर्याएको छ भन्ने पनि ठमाएको छ।
पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सरकारले संख्याको बलमा विधि र लोकतान्त्रिक प्रक्रिया मिच्न नहुने उल्लेख गरे। प्रचण्डले सरकारले संसद स्थगित गरेर जनप्रतिनिधिलाई छल्दै अध्यादेश मार्फत शासन चलाउन खोजेको आरोप लगाउँदै यस्तो अभ्यास लोकतन्त्रको भावना विपरीत रहेको बताए। प्रचण्डले नीति तथा कार्यक्रम जनताको उच्च महत्वाकांक्षा अनुरूप नआएको टिप्पणी गर्दै यो केवल कर्मकाण्डी मात्र भएको बताए।
मेरो आग्रह छ, गणतन्त्र ल्याउन सबभन्दा बढी योगदान गर्ने गरिब, मजदुर, किसान, निमुखा वर्गलाई न्याय दिने अब तपाईहरूको मुख्य जिम्मेवारी बन्नुपर्दछ। तिनीहरूलाई सताउने काम बिल्कुल बन्द गर्नुपर्दछ। विद्यार्थी वा निजामती राष्ट्रसेवक वा कुनै पनि नागरिकलाई आफ्नो आवाज उठाउनबाट वञ्चित गरेर लोकतन्त्र बलियो बनाउन सकिँदैन।
नेकपा एमाले संसदमा राजसोपाको टिप्पणी गर्दै उसलाई अराजक जमातहरूको अस्थायी गठजोड पार्टी भएको गम्भीर आरोप लगायो। संसदीय दलका नेता रामबहादुर थापा बादलले राजसोपामा भ्रम र विरोधाभासपूर्ण दर्शन रहेको टिप्पणी गर्दै रासोपा चरम अवसरवादी र अस्थिर प्रविधिको रहेको टिप्पणी गरे। उनले सरकारको नीति तथा कार्यक्रममाथि प्रश्न उठाउँदै केही महत्वपूर्ण मुद्दामा सरकार आश्चर्यजनक रूपमा मौन र देखिएको बताए। राष्ट्रिय झण्डा ओढेर देश चलाउने देशद्रोहीहरूको विषयमा नीति तथा कार्यक्रमले केही नबोलेको उनको दावी छ। यति मात्र नभई उनले सरकारको नीति तथा कार्यक्रम खारेज गरेर पुनर्लेखन गर्न माग समेत गरे।
राजनीतिक नेतृत्वका दृष्टिले रासपा कुनै सुसङ्गत वैज्ञानिक विचारधारामा आधारित दल होइन। यो आकस्मिक अप्रत्याशित रूपमा उत्पन्न भएको अति महत्वाकांक्षी अराजक जमातहरूको अस्थायी गठजोड हो। यो भ्रम र विरोधाभासको दर्शन हो। यो ग्ल्यामर र स्टन्टको आकर्षक कला पनि हो।
बादलले सम्बोधनका क्रममा नेपाली सेना र रासोपामाथि गरिएका टिप्पणीप्रति रासोपा सांसद मनिष खनाल र राप्रपाकी खुशबु ओलीले नियमापत्ति जनाउँदै ती शब्दहरू संसदको रेकर्डबाट हटाउन माग गरे। नेता थापाको अभिव्यक्ति अमर्यादित र अशोभनीय रहेकोले त्यसलाई संसदीय रेकर्डबाट हटाउन उनीहरूको माग थियो। थापाले जेनजी आन्दोलनमा देश खरानी हुँदा र आफ्नै परमाधिपतिको मुख्यालयमा धावा बोल्दा सेना रहस्यमय ढंगबाट मूकदर्शक किन बन्यो र लिपुलेखमा अतिक्रमण हुँदा बेखबर सेनाले सुकुम्बासी बस्तीहरूमा किन परेड खेल्यो भन्दै प्रश्न गरेका थिए। यस क्रममा प्रतिपक्षको निरन्तर विरोध र आशंकामाथि रासोपाले पनि चोटिलो जवाफ दिएको छ। बोल्नका लागि 25 मिनटको समय पाएको रासोपा संसदीय दलका उपनेता गणेश पराजुलीले सरकारले संसदीय व्यवस्थाको उन्नत अभ्यास गरेको दावी गरे। सबै क्षेत्रलाई दलीयकरणबाट मुक्त गराउने सरकारको अभियान रहेको बताउँदै उनले शिक्षा क्षेत्रलाई दलका कार्यकर्ता उत्पादन गर्ने थलोको रूपमा सञ्चालन गर्ने कार्य अब मान्य नहुने बताए। साथै कामु प्रधान न्यायाधीश सपना प्रधान मल्लले कानून दिवसको अवसरमा प्रधानमन्त्री र रासोपाप्रति लक्षित गरी गरेको टिप्पणीप्रति उनले आपत्ति जनाउँदै न्यायालय दूषित बनाउने काम दलहरूले नै गरेको भन्दै दलको कोटाबाट नियुक्त भएका न्यायमूर्तिहरूले पछिल्लो समय देखाएको चरित्रले लाज लजाएको उल्लेख गरे।
तर यतिखेर तपाईँहरूकै दलको कोटाबाट नियुक्त भएर एक्टिङ चिफ जस्टिसको भूमिका निर्वाह गरिराख्नु भएकी प्रधान न्यायाधीशको भूमिका निर्वाह दावेदारले भूमिका निर्वाह गरेको म हेर्दै गर्दाखेरि म आफै लज्जित भएको छु।
स्मरण रहोस्, पछाडि खुकुरी रमको ब्यानरमा रहेर देशको चिफ जस्टिसले व्यापारिक घरानाहरूको आयोजनामा पनि पुगेको छ, विवाह भोजमा पनि पुगेको छ र सडकबाट दुई तिहाईको सरकारलाई ललकारेको छ। कस्तो न्याय सम्पादनको परिकल्पना गर्नुभएको?
सरकारले ल्याएको अध्यादेश जनतालाई न्याय दिने उद्देश्यले आएको उपनेता पराजुलीले प्रस्ट्याए। बैठकमा प्रतिपक्षी दलका सांसदहरू ज्ञानबहादुर शाही, हर्कराज राई र स्वतन्त्र सांसद महावीर पुनले सरकारले ल्याएको नीति तथा कार्यक्रम र जनताका विषयमा जोरदार रूपमा प्रश्न उठाएका थिए। संसदको दोस्रो दिनको दृश्यले आगामी दिनहरूमा सरकार र प्रतिपक्ष बीचको टकराव थप बढ्ने संकेत गरेको छ। एकातिर प्रधानमन्त्रीको कार्यशैलीमाथि उठाइएका गम्भीर प्रश्न र अर्कोतिर सेना तथा न्यायालय जस्ता संवेदनशील संस्थालाई संसदको बहसको केन्द्रमा ल्याइनुले नेपाली राजनीतिको भविष्य थप विवादास्पद बन्ने देखिन्छ। सरकारले संख्याको दम्भ देखाएर प्रतिपक्षका आवाजलाई उपेक्षा गर्ने र प्रतिपक्षले आक्रोशको राजनीति मात्र गर्ने हो भने यसले लोकतान्त्रिक पद्धतिलाई नै कमजोर बनाउने निश्चित छ। नीति तथा कार्यक्रममाथिको छलफल भन्दा पनि व्यक्ति केन्द्रित गाली गलौज र आरोप प्रत्यारोपमा सदन रुमल्लिनु विडम्बनापूर्ण मान्नुपर्छ। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ। नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापाले नेपाली सेना किन सुकुम्बासी बस्तीमा परिचालित गरिए भन्दै प्रश्न गर्नुभएको छ। आज संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले सेनाको भूमिकामाथि शङ्का व्यक्त गर्दै आफूले संसदमा सिंहदरबार जल्दा मौन बसेको सेना अहिले किन सरकारको इसारामा नाचिरहेको छ भनेर प्रश्न उठाएको बताउनुभयो। उहाँले गत भदौ अन्तिम साताको जेनजी आन्दोलनका क्रममा मुलुक ध्वस्त पारिएको विषय सरकारको नीति तथा कार्यक्रममा नअटाएको भन्दै आपत्ति जनाउनुभयो।
नीति तथा कार्यक्रम बारेमा वास्तवमै भन्ने हो भने कुनै पनि सरकारले वर्ष दिनको निम्ति उसको सम्पूर्ण विकास, निर्माण र भावी कार्यनीति व्यवस्थित गर्ने, निर्देशन गर्ने नीति हो। त्यस बारेमा सरकारले जसरी आउँछ त्यो सरकारको पक्ष हो। प्रतिपक्ष अथवा अर्का पक्षहरू सबैले त्यसमा आफ्ना विचार दृष्टिकोणहरू अभिव्यक्त गर्ने।
उहाँले नेकपा एमालेलाई अझ सशक्त रूपमा माथि उठाउन भूमिका खेल्ने बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सत्तामा पुगेको धेरै समय भएको छैन, तर सत्ताको केन्द्रमा उभिएका सभापति रवि लामिछाने भने अहिले आफ्नै पार्टीभित्र र सरकारभित्र दोहोरो दबावमा देखिन्छन्। जनताको आशा, सांसदहरूको असन्तुष्टि र प्रधानमन्त्रीको बढ्दो शक्तिका बीच उनी एक्लै बाहुबली शैलीमा सरकारको बचाउ गरिरहेका छन्। रवि सत्ताको बचाउ गरिरहेका छन् कि आफूलाई जोगाइरहेका छन् भन्ने प्रश्न यति बेला पेचिलो बन्दै गएको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहको क्रेजले झण्डै 2/3 बहुमत पायो। रासोपामा 101 सांसद भए पनि अहिले सरकार र पार्टीको बचाउमा सभापति रवि एक्लै देखिन्छन्। रवि अहिले आफू नै घेराबन्दीमा पर्ने गरी सरकारका हरेक काममा काँध थापिरहेका छन्। सभापति लामिछानेको दिनचर्या अहिले बुढानीलकण्ठ स्थित दुई रोपनीमा बनेको नयाँ घरको कम्पाउन्डमा बित्छ। उनले आफ्ना असन्तुष्ट सांसदहरूसँग बिहानी समय बिताउने गरेका छन्। सरकारका पछिल्ला गतिविधि, चाहे त्यो सुकुम्बासी बस्तीमा डोजर चलाउने कार्य होस् वा प्रधान न्यायाधीश नियुक्तिको विषयमा उठेका प्रश्नहरू, रविले अस्वाभाविक रूपमा काँध हाल्दा प्रधानमन्त्री बालेन्द्र शाहले एकपछि अर्को एकलौटी निर्णय गरिरहेको भन्दै पार्टीभित्रै असन्तुष्टि चुलिएको छ। यतिसम्म कि बजेट लेख्ने काम अर्थ मन्त्रालयको भए पनि अहिले प्रधानमन्त्री कार्यालयमा बजेट लेखनको कार्य भइरहेको छ। निर्वाचनभन्दा पहिले नै हालका अर्थमन्त्रीलाई बजेट लेख्न निर्देशन दिएका सभापति लामिछानेले अहिले प्रधानमन्त्रीलाई अन्धाधुन्दा साथ दिँदा प्रधानमन्त्री शाह झन शक्तिशाली बन्दै गएको संकेत देखिएको छ।
त्यति मात्र होइन, जनताबाट अनुमोदित भएर आएका सांसदभन्दा प्रधानमन्त्रीको सचिवालयको हैसियत बढी देखिँदै गएको छ। मन्त्रालयको काम होस् वा अन्य कुनै पनि विषयमा प्रधानमन्त्रीको सचिवालय हाबी हुँदै आएको छ। अहिले रासोपाका प्रभावशाली सांसदहरू नै सरकारका गतिविधिप्रति असन्तुष्ट छन्। सांसदहरू अमरेश कुमार सिंह, मनिष झा, जगदीश खरेलदेखि पूर्व उपसभामुख इन्दिरा राणा मगरसम्म असन्तुष्ट देखिन्छन्। सरकारको कार्यशैलीप्रति सांसदहरूले एकपछि अर्को गुनासो गरिरहेका छन्, तर रविले भने सरकारलाई काँध थाप्न छोडेका छैनन्।
हामी एउटा कार्यकालमा यो कुनै त्यस्तो सामान्य त्यतिकै ल मिलाउँ त मिलाउँ भनेर होइन, इतिहास सम्झिएर यो देशको भविष्य सम्झिएर हामी यो सहयात्रामा हिँडेका साथीहरू हौँ। हामीले हाम्रो व्यक्तिगत कुरालाई माग मुद्दा बनाएर हिँडेका छैनौँ। 70 वर्ष अगाडिको इतिहासमा यो देशमा राजनीतिक रूपमा मिल्नुपर्ने मान्छेहरू झगडा गरेका कारणले हामी 70 वर्ष पछाडि परेका छौँ।
आफ्नै पार्टीको नेतृत्वमा बनेको सरकार भएकाले पनि सरकारको रक्षा गर्नु सभापतिको दायित्व हो। तर सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाउँदा सरकारको बचाउ गरे पनि छाती थाप्ने बाचा गरेका सभापतिले सुकुम्बासीका आँसु भने देखेनन्। प्रधानमन्त्री शाहका हरेक गतिविधिमा साथ दिँदै बचाउमा उत्रिँदै आएका रविलाई लागेको छ आफूमाथि लागेका मुद्दाका बारेमा सरकारले सहजीकरण गरिदिनेछ र म जोगिनेछु। तर आफूलाई प्रधानमन्त्री बनाउन भूमिका खेलेकी पूर्व प्रधानमन्त्री सुशीला कार्कीलाई त नछोड्ने बालेनले के रविलाई छुटकारा देलान् कि सभापति लामिछाने सरकारको बचाउमा एक्लै बाहुबली शैलीमा उत्रिरहेका मात्र हुन्?
गम्भीर अध्ययन गरेर बोल्नु पर्यो, तथ्यमा आधारित भएर बोल्नु पर्यो, होइन? अलिकति अब फिलोसफी बुझ्नु पर्यो, पोलिटिक्स बुझ्नु पर्यो, एउटा राज्य सञ्चालनको चाहिँ विधि बुझ्नु पर्यो, कानुन निर्माणको एउटा प्रक्रिया बुझ्नु पर्यो, सहमति र असहमति के हुन्छ, के हुन्, कस्तो हो।
अर्कोतर्फ रासोपाभित्र सांसदहरू गुटबन्दीमा लागेको कुरा त स्वयं सभापतिले नै सार्वजनिक रूपमा बोलेका छन्। उनले सांसदहरूका लागि आयोजना गरेको प्रशिक्षण कार्यक्रममा रवि वा बालेनको भनेर नहिँड्न निर्देशन मात्र दिएनन्। यदि त्यसो गरे अहिले त केही मन्त्री र समितिको सभापति बन्न लागेकाहरू वञ्चित भएको उल्लेख गर्दै अर्को निर्वाचनमा टिकट समेत नदिने चेतावनी दिए। एकातिर असन्तुष्ट सांसदहरूलाई आश्वासन दिइरहने र अर्कोतर्फ गुटबन्दी नगर्न चेतावनी दिने रविको दोहोरो चरित्र देखिएको छ, जसले गर्दा प्रत्यक्ष निर्वाचित सांसदहरू न त रवि र बालेनसँग भिड्न सक्छन् न त आफ्ना एजेन्डा नै राख्न सक्ने अवस्थामा छन्। प्रधानमन्त्रीलाई भेट्ने र आफ्ना कुरा राख्ने समय समेत नपाउने तर रविले आश्वासन र धम्की सँगसँगै दिने गरेकाले रासोपा सांसदहरू मौन जस्तै छन्। अहिले रासोपाभित्र आशिका तामाङले विद्रोह छेड्ने आँट गरेकी छन्। अब अन्य सांसदले पनि त्यस्तै आँट नगर्लान् भन्न सकिन्न। राजनीतिमा साथ र शक्ति स्थायी हुँदैन, तर निर्णयको प्रभाव दीर्घकालीन हुन्छ। अब सरकारको हरेक निर्णयमा काँध थाप्दै हिँडिरहेका लामिछाने भोलि आफ्नै पार्टीभित्रको असन्तुष्टि र जनविश्वासको कडा परीक्षामा उभिनुपर्ने हुन सक्छ। यदि संवादको ढोका बन्द भयो र असन्तुष्टि विद्रोहमा परिणत भयो भने घेराबन्दी बाहिरबाट होइन, आफ्नै पार्टीभित्रबाट सुरु हुने निश्चित छ, जसले गर्दा लामिछाने यति बेला सत्ता जोगाउने र आफू जोगिने स्वार्थको दोसाधमा उभिएका छन्। बाह्य घेराबन्दी भन्दा पनि आफ्नै पार्टीभित्रका नेताहरूको असन्तुष्टि र प्रधानमन्त्रीको बढ्दो एकाधिकारले उनलाई झन्झन च्याप्दै लगेको छ। यदि उनले समयमै आफ्ना सांसदहरूको आवाज र भुइँतहका जनताको मर्म बुझ्न सकेनन् भने उनको बाहुबली छवि आफ्नै राजनीतिक पतनको कारण बन्न सक्छ। पपुलिजमले सत्तासम्म पुर्याए पनि आन्तरिक लोकतन्त्र र नैतिकता बिनाको राजनीति धेरै दिन टिक्दैन भन्ने सत्य रविले बुझ्न ढिलो गर्नु हुँदैन। फलत सरकारका गतिविधिमा काँध थापिरहेका र असन्तुष्ट सांसदहरूलाई थुमथुमाउँदै संवाद अगाडि बढाइरहेका लामिछानेको नेतृत्वले रासोपालाई दिगोपना दिन्छ कि पुरानै दलहरूको हैसियतमा पुर्याउँछ, त्यो भने हेर्न बाँकी छ।
निर्णायक नेतृत्वको दावी गर्दै अघि बढेको सरकारका महत्त्वपूर्ण कदमहरू एकपछि अर्को गर्दै अदालतको आदेशले रोकिँदा कार्यपालिका र न्यायपालिका बीचको दूरी बहसको विषय बनेको छ। सुधारका नाममा चालिएका कदम कानुनी कसौटीमा अडिन नसक्दा सरकारलाई धक्का पुगेको छ भने अब के सरकार र न्यायपालिका बीच टसल सुरु भएको हो भन्ने प्रश्न उब्जिएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री बालेन्द्र शाहले महत्त्वपूर्ण रूपमा लिएर गरेका केही निर्णयमा सर्वोच्च अदालतले ब्रेक लगाइदिएको छ। सरकारले शासकीय सुधार अन्तर्गत ट्रेड युनियनदेखि विद्यार्थी संगठन खारेज गर्न अध्यादेश नै ल्याएको थियो, तर अदालतले निजामती कर्मचारीको ट्रेड युनियन र विद्यार्थी संगठन खारेज गर्ने अध्यादेश तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। सरकार निर्णय गर्दै जाने र अदालतले रोक लगाउँदै गर्दा सरकार र अदालतबीच टकराव बढ्दै गएको देखिन्छ। सरकारका केही निर्णयहरूमा अदालतले रोक लगाउँदा अब अन्य के के विषयमा धक्का पुग्ला भन्ने चासो समेत त्यत्तिकै छ। 1. ट्रेड युनियन खारेज गर्ने निर्णयमा सर्वोच्चको रोक। सरकारले जारी गरेको अध्यादेशले निजामती सेवा ऐन 2049मा संशोधन गर्दै कर्मचारीको आधिकारिक ट्रेड युनियनको व्यवस्था खारेज गरेको थियो। अध्यादेश जारी भएपछि वैशाख 22 गते संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले ट्रेड युनियनका कार्यालय बन्द गर्ने र वैशाख 23 गते श्रम तथा व्यवसाय जन्य सुरक्षा विभागले ट्रेड युनियन खारेज गर्ने सूचना जारी गरेका थिए। सरकारको उक्त कदम विरुद्ध नेपाल निजामती कर्मचारी संगठन केन्द्रीय कार्य समितिका तर्फबाट अध्यक्ष भवानी दाहाल समेतले राष्ट्रपति कार्यालय शीतल निवासलाई समेत विपक्षी बनाई सर्वोच्चमा रिट दायर गरेका थिए। सर्वोच्च अदालतको संवैधानिक इजलासको सुनवाईले निजामती कर्मचारीको ट्रेड युनियन खारेज गर्ने गरी ल्याएको अध्यादेश तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। यसले सरकारलाई ठूलो धक्का पुगेको छ। 2. विद्यार्थी संगठन खारेज नगर्न अन्तरिम आदेश। सरकारले विद्यार्थी संगठन खारेज गर्ने निर्णय गरेको थियो। त्यसका विरुद्ध 8 विद्यार्थी संगठनहरूले संयुक्त रूपमा सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। विद्यार्थी संगठनहरूले विश्वविद्यालयहरूमा विद्यार्थी संगठन हटाउने सरकारको निर्णय कार्यान्वयन नगराउन अन्तरिम आदेशको माग गरेका थिए। विचारका आधारमा संगठनमा आबद्ध हुन पाउने अधिकार संविधान प्रदत्त अधिकार भएको जिकिर उनीहरूले गरेका थिए। सर्वोच्चले उक्त माग बमोजिम आदेश किन जारी गर्नुपर्ने होइन, सोको आधार र कारणसहित 15 दिनभित्र लिखित जवाब पेश गर्न सरकारका नाममा आदेश जारी गरेको छ। सरकारका लागि अदालतले दिएको यो अर्को झट्का हो। 3. सुकुम्बासी बस्ती भत्काउन रोक। सरकारले सुरुवातमै सुकुम्बासी व्यवस्थापनका नाममा सुकुम्बासी बस्तीमा डोजर चलायो। त्यसपछि चौतर्फी प्रशंसा र आलोचना दुवै पाएको सरकारले व्यवस्थापन पनि गर्न नसकेको भन्दै आलोचना भइरहेको छ। यसमा मानवाधिकारवादी सङ्घ संस्था तथा विभिन्न सङ्घ संस्थाहरूले सुकुम्बासी बस्तीहरू खाली गर्ने योजना तत्काल रोक्न सरकारको ध्यानाकर्षण गराएका थिए। सुकुम्बासी बस्ती हटाउने सरकारको निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतले नै अन्तरिम आदेश जारी गरेको छ। सरकारले विस्थापित सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको आवास, शिक्षा, स्वास्थ्य र खाद्यान्न लगायत आधारभूत आवश्यकता सुनिश्चित गर्नुपर्ने उल्लेख गरेको छ। रिट निवेदनको अन्तिम टुङ्गो नलागेसम्म बस्ती नहटाउन तथा प्रभावित नागरिकको संरक्षणका लागि आवश्यक व्यवस्था गर्न अदालतले सरकारलाई निर्देशन दिएको छ। यति मात्र होइन, सरकारका अन्य कदममा पनि अदालतले रोक लगाउन सक्ने भन्ने चासो उत्तिकै समेत छ।
त्यतिखेर तपाईँहरूकै दलको कोटाबाट नियुक्त भएर एक्टिङ चिफ जस्टिसको भूमिका निर्वाह गरिराख्नु भएकी प्रधान न्यायाधीशको भूमिका निर्वाह दावेदारले भूमिका निर्वाह गरेको म हेर्दै गर्दाखेरि म आफै लज्जित भएको छु। स्मरण रहोस्, पछाडि खुकुरी रमको ब्यानरमा रहेर देशको चिफ जस्टिसले व्यापारिक घरानाहरूको आयोजनामा पनि पुगेको छ, विवाह भोजमा पनि पुगेको छ र सडकबाट दुई तिहाईको सरकारलाई ललकारेको छ। कस्तो न्याय सम्पादनको परिकल्पना गर्नुभएको म यस सम्मानित सदनमा प्रतिपक्षका वरिष्ठ नेताज्यूहरूलाई, शीर्षस्थ नेताज्यूहरूलाई सोध्न चाहन्छु।
महान्यायाधिवक्ता नियुक्ति। रासोपा सभापति रवि लामिछानेको मुद्दाको फाइल बोक्दै अदालत धाएको र रविका पक्षमा अदालतमा वकालत गरेकै भरमा डाक्टर नारायण दत्त कणेलले महान्यायाधिवक्ताको कुर्सी पाए। लामिछानेमाथि लागेका राहदानी मुद्दा, नागरिकता विवाद र सहकारी ठगीसँग सम्बन्धित मुद्दा उनले नै हेर्दै आएका थिए। एनआरएनए बेलायतको उपाध्यक्षको उम्मेद्वार र पीआर प्राप्त गरेको व्यक्ति भएकाले महान्यायाधिवक्ता हुनका लागि उनी अयोग्य भएको भन्दै सार्वजनिक रूपमा आलोचना भइरहेको छ। त्यति मात्र होइन, बेलायतमा उनले सञ्चालन गर्दै आएको व्यवसाय डुबेपछि उनी नेपाल फर्किएको भन्ने विषय पनि बाहिरिएका छन्। सर्वोच्च अदालतका न्यायाधीश सरहको महान्यायाधिवक्ता पदका लागि कम्तीमा 15 वर्ष निरन्तर वकालत गरेको हुनुपर्छ। तर महान्यायाधिवक्ता डाक्टर कणेलसँग निरन्तर वकालत गरेको अनुभव नभएको भन्दै सर्वोच्चमा रिट दायर भएको थियो। उक्त रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। उनी सरकारवादी मुद्दामा समेत चुकेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकका विरुद्धमा प्रमाण जुटाउन नसक्दा उनकै कारण उनीहरूले सफाई पाउने देखिन्छ। यिनै कणेलले दुई दुईवटा नागरिकता पाएकै कारण पद गुमाउनु पर्ने अवस्था आएमा त्यसलाई नौलो मान्नु पर्ने देखिँदैन। सभापति लामिछानेको मुद्दा। रासोपा सभापति रवि लामिछानेको सहकारी ठगी सम्बन्धी मुद्दा पनि अहिले अदालतमै छ। यदि अदालतले उनका विरुद्धमा आदेश जारी गर्यो भने अन्य जिल्लामा रहेका मुद्दामा पनि सर्वोच्च पुग्दा त्यस्तै आदेश आउने देखिन्छ। उसो त लामिछानेले आफै भनेका छन्, मेरो गर्दन अदालतमै छ र चलाइदिनुहोस् हतियार। रविको यो अभिव्यक्तिले पनि सरकार र न्यायालय बीच वारपारको संकेत गरेको छ।
न्यायालयका विषयलाई धेरै चर्चाको विषय गरेर, धेरै अप्ठ्यारो गरेर, धेरै त्यसमा टसल गरेर र चुनौतीपूर्ण ढङ्गका अभिव्यक्तिहरू दिएर के लाभ हुन्छ र? त्यो त जग हँसाई मात्र हुन्छ। हामी त्यस्तो जग हँसाईमा विश्वास गर्दैनौँ। हामीलाई अझै पनि विश्वास छ। मेरो कुरा गर्नुहुन्छ भने मेरो त गर्दन अझै पनि त्यहीँ छ नि। हुन्छ, त्यस्तो रिस उठेको छ भने चलाइदिनुहोस् हतियार, त्यहीँ बुझाएर आएको छु मैले आफ्नो गर्दन त।
म यहीँ छु, त्यहीँ छ मेरो गर्दन। होइन भने न्यायालयको गरिमा, न्यायालयको प्रतिष्ठा, त्यसलाई सडकको विषय बनाउनु हुँदैन।
प्रधान न्यायाधीश प्रकरण। प्रधान न्यायाधीश नियुक्ति प्रक्रियामा असंवैधानिक भएको भन्दै चर्को आलोचना भयो भने सरकार र रासोपाले त्यसको बचाउ गरिरहेका छन्। रोल क्रमलाई मिचेर चौथो नम्बरका डाक्टर मनोज शर्मालाई सिफारिस गरिएको भन्दै अधिवक्तादेखि विपक्षी दलहरूले चर्को आवाज उठाइरहेका छन्। नियुक्तिका विरुद्धमा 3वटा रिट दायर भएका थिए। उक्त रिट सर्वोच्च प्रशासनले दरपिट गरिदिएको छ, जसले अदालत र सरकारबीच थप टकराव बढ्न सक्ने समेत अनुमान भइरहेको छ।
लाग्ला उहाँ के भन्दा कि असक्षम हुनुहुन्छ, तर त्यो त सब्जेक्टिभ कुरा भयो। भोलि पनि त्यही गर्नु होला, पछि आउने सरकारले त्यही गर्ला। त्यसो भए त अब नेपालको न्याय प्रणालीको अवस्था के होला? अहिलेसम्म यही सर्वोच्च अदालतले जस्तो सुकै मुद्दा मामिलामा पनि खास गरी संवैधानिक विषयवस्तुमा एउटा स्वतन्त्र निर्णय दिइआएको छ र उसका कारणले गर्दा हाम्रो प्रजातन्त्र जोगिएको छ, हाम्रो संविधानवाद जोगिएको छ, कानुनको शासनको प्रत्याभूति भएको छ। कमी कमजोरी छन् त चुनौतीहरू पनि छन्, तर कम्तीमा अदालतले त्यसमा एउटा भूमिका निर्वाह गरिरहेको छ। हामीले अदालतलाई अझ सुधार गर्न सक्छौँ भन्ने एउटा दृष्टिकोण थियो। अब अहिले चाहिँ कहीँ यो परम्परा जुन चाहिँ हटेको छ, हटाइएको छ, त्यसले हामीलाई रसातलमा त पुर्याउँदैन भन्ने जोखिम बढ्यो।
लोकतन्त्रको सुन्दरता नै चेक एन्ड ब्यालेन्स अर्थात् शक्ति सन्तुलन हो। सरकारले गर्ने जनमुखी र सुधारवादी भनिएका निर्णयहरू जब संवैधानिक र कानुनी प्रक्रियासँग बाझिन्छन् तब न्यायालयको हस्तक्षेप स्वाभाविक बन्न पुग्छ। तर सरकारका एकपछि अर्का नीतिगत निर्णयहरू अदालतबाट बदर वा रोक्का हुनुले कि त सरकारको कानुनी सल्लाहकार टिमको कमजोरी झल्काउँछ कि त सरकारको कार्यशैलीमाथि गम्भीर प्रश्न उठाउँछ। यदि कार्यपालिका र न्यायपालिका बीचको यो दूरी बढ्दै गयो भने यसले संवैधानिक सङ्कट मात्र निम्त्याउँदैन, राज्यका प्रमुख अङ्गहरूप्रतिको जनविश्वास समेत धराशायी बनाउनेछ। त्यसैले विधिको शासनलाई जोगाउन सरकारले लोकप्रियता भन्दा प्रक्रियालाई र न्यायालयले सक्रियता भन्दा वस्तुनिष्ठतालाई प्राथमिकता दिनु आजको आवश्यकता हो।
अब बाँकी समाचार। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सांसदहरू बजेट निर्माण प्रक्रियामा नीतिगत बहस भन्दा पनि साना साना आयोजना बोकेर बजेट माग्न आइरहेको बताउनु भएको छ। आज अर्थ समितिमा भएको छलफलमा बोल्दै अर्थमन्त्री वाग्लेले अहिले पनि सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रका सडक, खानेपानी, सिंचाई तथा अन्य खुद्रा आयोजनाका लागि बजेट माग्न आइरहेको बताउनुभयो। अर्थमन्त्री वाग्लेले सरकारले सीमा क्षेत्रमा आम नागरिकलाई दैनिक उपभोगका सामग्री खरिदमा सहजीकरण गर्ने तर संगठित तस्करी र राजस्व चुहावट नियन्त्रणमा पनि कडाई गर्ने स्पष्ट पार्नुभयो। उहाँले 100 रुपैयाँ भन्दा बढी मूल्यका वस्तुमा भन्सार लाग्ने व्यवस्था वर्तमान सरकारले ल्याएको नभई दशकौंदेखि कायम रहेको नीति भएको स्मरण गराउनुभयो।
भन्सार लाग्ने इत्यादि नियमहरू यो हाम्रो सरकारले ल्याएको होइन, यो दशकौं अगाडिदेखि चलिआएको र योभन्दा अगाडिको सरकारको आर्थिक ऐनमा पनि उल्लेख भएको चिज हो। अब यो ओभरसाइट पनि भएको हुनसक्छ, नेग्लेक्ट पनि भएको हुनसक्छ वा डेलिबरेट पनि हुनसक्छ, त्यतातिर म गइनँ। तर आजका दिनमा 100 रुपियाँभन्दा बढी सामानमा बोर्डर सिमानामा बसेर नेपालको सार्वभौमिकताको रक्षा गर्ने, हैन, मुख्यतः तराई मधेसका नेपाली नागरिकहरूलाई दैनिक जीवनयापनमा सहजीकरण गर्ने नै यो सरकारको चाहिँ नीति रहेको छ।
नेकपा एमालेका सांसद पुष्पराज कणेलले विगतमा पहुँचवालाकै प्रभावमा बजेट असन्तुलित रूपमा वितरण हुने प्रविधि रहेको बताउनुभयो। उहाँले भौगोलिक र सामुदायिक हिसाबले समेत बजेट वितरण सन्तुलित नभएको उल्लेख गर्दै आगामी बजेट विनियोजनमा त्यसतर्फ विशेष ध्यान दिन आग्रह गर्नुभयो।
जो पहुँचवाला छ, जो नजिक छ, त्यसले धेरै प्रयोग गर्ने र तत्त ठाउँमा लैजाने, सन्तुलित वितरण नहुने, भौगोलिक रूपमा पनि नहुने, सामुदायिक रूपमा पनि नहुने, अरू थुप्रै कुराहरूमा नहुने, त्यस्तो खालको यो चलन छ।
अर्थ सचिव घनश्याम उपाध्यायले सरकारले कानुनी सुधारलाई तीव्र रूपमा अघि बढाएको बताउनु भएको छ। वर्तमान अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा अर्थ मन्त्रालयले पहिलो निर्णयबाटै 15वटा असान्दर्भिक तथा समयसापेक्ष नरहेका कानून खारेजी प्रक्रियामा लगिएको उहाँले जानकारी दिनुभयो।
हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। अब पालो खेलकुद समाचारको। आईसीसी विश्वकप लिग 2 अन्तर्गत स्कटल्यान्डले जित निकालेको छ। स्कटल्यान्डले नेपाललाई 2 रनले हराएको हो। डीएसएल मेथडमा 221 रनको लक्ष्य पाएको नेपालले निर्धारित 39 ओभरमा 7 विकेट गुमाएर 218 रन मात्र बनायो। गुलसन झा अन्तिमसम्म फाइट गरे पनि नेपालको हार टार्न सकेनन्। उनी 35 बलमा 61 रनमा अभिजित रहेका हुन्। उनले 2 चौका र 5 छक्का प्रहार गरेका थिए। यस्तै दिपेन्द्र सिंह ऐरीले 55, रोहित पौडेलले 32, आसिफ शेखले 21 रन जोड्दा करण केसीले 18 रन बनाए। बलिङतर्फ स्कटल्यान्डका ब्रान्ड करीले 3, मार्क वाटले 2 तथा ओलिभर डेभिडसन र ज्याक जार्लिप्सले 1-1 विकेट लिएका थिए। यो सँगै हामी यो समाचारको अन्त्यमा छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। नेपालमा बढ्दो सवारी दुर्घटनाले भयावह रूप लिँदै अर्घाखाँचीमा आजै भएको बस दुर्घटनामा 4 जनाको मृत्यु। सडक सुरक्षाको विषयमा सांसदहरूको गम्भीर चासो।
संसदमा सत्ता र प्रतिपक्षका शीर्ष तहमै टकराव बढ्दै प्रधानमन्त्रीको कार्यशैलीले संसदीय गरिमामाथि प्रश्न, विपक्षी दलले दबाव बढाउँदा सत्तारूढ रासपाको प्रतिवाद।
प्रधान न्यायाधीश नियुक्ति प्रकरणले सरकार र न्यायालयबीच दूरी बढ्यो। सरकारको एकपछि अर्को निर्णयमा अदालतको धक्का। 2/3 सरकारलाई नहेप्न न्यायालय लक्षित रासोपा उपनेताको चेतावनी।
9 वर्षपछि अमेरिकी राष्ट्रपति चीनको राजकीय भ्रमणमा जाँदै भोलिदेखि हुने भ्रमणलाई अर्थपूर्ण हेर्दै चिनिया राष्ट्रपति सीसँग द्विपक्षीय भेटवार्ता हुने कार्यक्रम।
र विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको खेलमा स्कटल्यान्डसँग नेपाल 2 रनको झिनो अन्तरले पराजित। गुलसनको आक्रामक ब्याटिङका बावजुद हार। दोस्रो खेल शनिबार अमेरिकासँग खेल्ने। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।